हेलो एभ्रिवान, दर्शक नमस्ते। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। र आज चाहिँ हाम्रो घर सेप्ने प्रोग्राम हुँदैछ, कस्तो हुन्छ हेरेर साथ दिनु होला। आजको मिनी भ्लग चाहिँ यही हुनेछ गाइजहरू होइन। टक्क म चाहिँ गाउँ आइसकेको छु, हिजो भर्खर आएको। अब गाउँको अवस्था चाहिँ यो छ, गाउँहरूमा कोही छैन, घर वरिपरि पनि बाघ बस्ने कि यो स्याल बस्ने भएको छ। यो चाहिँ अनि केराबारी हाम्रो घरको, यो थाक्रा साक्रा सबै खोल्नुपर्ने छ, भरे उखेल्नुपर्ने छ। अनि हाम्रो यहाँ सर चाहिँ भर्खर भर्खर आइपुगेर पुरै सरलाई व्यवस्था साथीलाई ती नगरे त हुँदै हुँदैन।
सरलाई व्यस्त भइसक्यो।
अनि पो माया भनेको गहिरामा जान्छ, सम्बन्ध भनेको यस्तो भएपछि। अनि यहाँ मुस्दै हुनुहुन्छ लगातार, एक भाँडा चाहिँ मैले यहाँ मुसिसकेको छु गाइजहरू होइन। धेरै कुरा नगरौँ, आज चाहिँ मेन भ्लगतिर चाहिँ जाउँ गाइजहरू, let start.
त्यही गर्दैन मात्रै खै त्यो जग्गा मलाई
इङ्ग्लिस त हामी जान्ने नै हो नि, तर गाइजहरू पानी पनि परिरहेको छ, तर खै मौसम के भन्नु। यो घरको अवस्था चाहिँ यो छ, ढुट्टो भएको छ। आज यो सबै निकालेर यो हेर्नु लट्ठालिङ्ग छ। उखुबारी यस्तो भएको छ, उखुबारी जस उखु चाहिँ भरे खानुपर्ने बेला भएको छ। र पाखा घाँस काट्नु जानुपर्छ यार, सानो घाँस छ त के त हाम्रोमा। यसकोमा घाँस काट्नु गयौँ भने ठ्याक्कै 2 घन्टामा भारी पुऱ्याइन्छ होला। हाम्रोमा त ठ्याक्क 5 मिनट गऱ्यो भने काट्यो भने टक्क भारी पुग्छ।
यो टम्बरहरूको गाउँमा भए त घर त भुइँची त कत्रो कत्रो गर्नु।
कत्रो कत्रो हाम्रो कत्रो कत्रो नभयो भने तिनवटा पारेछ।
त्यही त, यसले भैँसी नि पालेर
यो
सक्छ त कसैले। अब छत्रकुमार नेकपा एमालेको प्योर कार्यकर्ता कि के अरे दाइ होइन, सदस्य हो। अनि गाइजहरू मलाई कराउँदै थियो कि त जेन्जी भएर हाम्रो बाउले त झन् मलाई त यति गाली गरेको छ कि तिमीहरूको मैले जानेछु, तिमीहरूको जेन्जीको त्यो को अरे मेन ठुलो नेता कि के चाहिँ त्यसले के नाप्यो, त्यसो गरिसकेपछि सत्ता झालेपछि तिमीहरूकै मान्छे हुनुपर्ने मन्त्री भन्ने हुनुहुन्थ्यो। के भन्नु, मैले चलाउँथेँ, तर के भन्नु मलाई बनाएन।
अब घरका है औकली दाइ दादा वखानी जम्मा पाते के
हाम्रो छत्रकुमार दाइ चाहिँ आज मासु लिनु जाँदैछ, दुई धार्नी भनेको कति केजी? सधैँ 5 केजी हो। 5 केजी छत्रकुमार दाइले। बर बिचरा दाइ धेरै पछि भेटियो, हाम्रो अर्को भ्लगर त्यहाँ छ है,
तेरो जीवलाई वासिङ रक्सी खानु
सक्छ त।
त्यो राई भर्सेस
बोलाइछ
अघि मैले बोलाइसकेको थिएँ दिकुलाई,
के गरेर रक्सी आमाले पकायो भनेर सोध्छ क्या।
हाम्रो कोको है कोको।
झन् तँलाई सबले चिनिसक्यो नि।
म त खत्रै मान्छे हो नि त।
पकाएको चाहिँ झर्नु न दिगु मैले एक्लै भएँ, म तपाईँलाई खुवाइहाल्छु नि।
खतरा हो यो। अब हाम्रो चाहिँ एकदम
हाम्रो दिकु चाहिँ अघि रक्सी खानु झर्छु भनेर अघि सधैँ रक्सी चाहिँ पाकेको छैन दिकु, यहाँ घर लिप्नु चाहिँ सघाउनु न, यसो ठ्याक्कै रक्सी पनि पाक्छ भनेको अकमकिँदै बोल्दै थियो, झरेन। दिकु यहाँ म एक्लै भयो, घर लिप्नु सघाउनु, रक्सी पनि पालेको छ आमाले, आउनु न त भन्छु, हस् भन्छ। खै के गर्नु, यताउता एकछिन अल्मलियो, फने काट्यो क्वात्तै। गाह्रो छ नि हो, गाह्रो छ। खतरा दिन्छ है फेरि एक चान्स। यो चाहिँ हाम्रो हप्सी रे, हप्सी यसको नाम चाहिँ गाइजहरू होइन। तर मेरो भाइ हो खतरा छ, ज्यान सो गर्दै देख्दा भाइ। आमामा कमेरा अलिक डलेर गर्नु। सो गाइजहरू हामीले चाहिँ आधा हुँदै सकिसकेको छौँ काम गरेर। यता पनि लिपियो होइन, अनि यता बाँकी नै छ। घरको कन्डिसन यस्तो छ कि फोहोरै फोहोर, राम्रो राम्रो। हाम्रो यहाँ मेन सरहरू चाहिँ यता हुनुहुन्छ। सर खै रुनु लागेको छ गर्लफ्रेन्डले म मर्छु भनेर। न ऊ बुझ्नुभयो नि इङ्ग्लिस के भन्छ?
उताबाट कल हाने के हाने
सरी सरी भन्छ।
के लभ परेको मान्छे केटीहरू त जहाँ पाए त्यहीँ पर्छ नम्बर।
म मात्र रहेछ केटीको पीडित चाहिँ।
म पनि हो त्यस्तै हो, म पनि हो कि, म पनि यस्तो पीडित हो नि।
रुनु मन लाग्छ, के गर्नु,
म के भनौँ तिमीलाई सम्झी अरे।
नरुनु दाइ नरुनु।
तल खोलामा चाहिँ गाइजहरू ऊ पाउँछ है, हाम्रो बनको रे, बनको लगेर जानुपर्छ केटा एक दिन। अनि दुम्सी ओइ तम्बे राति के छ विचार होइन लक्ष्मण भाइ?
जाउँ जाउँ
यो त यहाँकै हो, खतरा हो नि,
नाइ हामी त
अरे।
दुम्सीको माउ।
हरेक कुरा मिलाउनुपर्छ।
त्यही त।
के गर्नु, जता पाएको छ घरको मेन सदस्य।
म त कपाल धोइरहेको नि यतातिर आएर के भएको साँच्ची हामीलाई। पर चाहिँ गाइजहरू भैँसी काटिरहेको छ, ऊ पर यो सेतो सेतो छ नि यहाँ।
ए साँच्ची कहाँ भयो काटेको? ए त्यहाँ पो रहेछ काटिरहेको।
भैँसी त बुझ्नु न, रागा हो रागा गाइज, रागा।
रागा बोका मात्र बुझ्छ कि बाख्रा बुझ्दैन।
हाम्रो चाहिँ गाउँ हेर्नु त कस्तो राम्रो देखेको छ, तर के गर्नु,
क्यामेरा बबाल आउँछ
क्यामेरा त आइफोन हो,
एवान छ एवान।
हो।
तारिफ गर्नुहोस् न अलिक। ओइ मालिस गर मलाई, यहाँ मालिस गर
चोरेको फोन,
हजुर दादा।
अलिक, तपाईँ नगर न भाइ।
ओए फेरि यो फोन लिन हामी नै गएको सेवक दाइ र म।
ए हो त
चोरेको फोनहरू के गर्नु गाह्रो छ।
छोरेको
यस्तो नभन्नुहोस् न, यस्तो नभन्नुहोस्।
सम्झाइदिए त यसलाई, सम्झाइदिए अलिक, मालिस चाहिँ गर्दै बोल्न भाइ।
यो चेन्ज गरेको हो, साटेको हो।
ए भ्लगमै हाल्छस् को
मालिस गर्दै बोल्नु अरे।
ल भ्लगमा नहाल्ने के काम?
अलिक राम्रो बोल न त्यसो भए यार।
ल तँलाई मैले नराम्रो के बोलेको छु? तब उल्टो पाल्टो बोल्छस्।
होइन म त त्यतिकै बनाएको।
घरि केटीहरू त मसँग तन्न छ भन्छस् होइन?
ल
म चाहिँ छैन है मसँग।
दारी हेर्नु न गाइजहरू,
लो
देखिए देखिए सिङ्गल त म होइन।
सम्झाइदिँदैछ तँलाई नेपाली नआयो भनेर। दारी के गर्नु, दाइहरूको आएको छैन त हौ, यहाँ के भएको यो ठुट्टै छ त नि हाम्रो त।
यस्तो दाहरू सहरमा बसेर होला, हामी यस्तो गाउँमा बसेको नि त हामी फेरि।
त्यही त यस्तो के
यसको पनि त्यस्तै छ।
कपाल पनि छैन हो, बिजोग छ।
मेरो त अब उमेरै माछाले अनि 21 पुगेछ अनि
तेरो कट देखाइदियो त केटा कस्तो छ? आमा कट हेर्नु न कट।
सक्छ त कसैले।
होइन
मेरो कट चाहिँ अब खै कसरी देखाउँ।
21को उमेरमा पनि जुङ्गा पलाएन भने नि के छोरा मान्छे भन्नु, छोरी भन्दा भइगयो नि यार।
तर म त भर्खर 18 पुगिरहेको छु यार, 21 नभन तिमी।
तिम्रो त्यो अब त्यो खटाइ अनुसार पऱ्यो कि र होइन,
दर्शकले हेर्दै हुनुहुन्छ जस्तै छ हाम्रो
टाउकोहरू सऱ्यो कि र
ओ
घरको केरा है गाइजहरू। ल मेरो चाहिँ घरमा यस्तो छ, यो घरको बुहारी बन्यो भने चाहिँ केरै केरा खान्छ मान्छेले।
भातभन्दा बढी के हो?
हो केरै केरा नि।
केरै केरा नि तपाईँको, केरै केरा,
अब कान्छा छोरा फेरि घरमा बसी बसी केरा, अब फेरि त्यो मर्चा
लाल केरा, घिउ केराहरू केरै
चिनी केरा
माने यहाँ अब त्यही होइन कतिवटा मैले बोटेमा गएर देखाउनु पर्ला, तर त्यस्तो नराम्रो चाहिँ नसोच्नु, साँच्चै हो कि केरै मात्रै खानु पाउँछ। अब केराको बगान भएपछि के हो अन्त?
केरा, राति पनि केरा, राति पनि केरा, बिहान पनि केरा, दिउँसो पनि केरा।
8-9 घर त केराकै छ हो।
ल गाइजहरू घर छेप्नु झन् झन् सक्न आँटेछ।
हाम्रो खाजा है, खाजा
सेवक राई भ्लग चाहिँ जिनिस
जिनिस रे,
जिनिस उता एलबी आन्टी
गाउँमा चिउरा अकबरे खोर्सानी नि घर खानुपर्छ।
हजुर निकार
खाजा है भनेको यो छ। खाजा के छ त, अमिलो रहेछ त।
त्यही हो। म त एकचोटि खाएको अनि म त खाएको रिङ्गटै चल्ला सुन्छ, कस्तो खाने बानी छैन
एकचोटि अब भ्लगमा
कता गयो?
नि त मलाई चाहिँ होइन।
जोगिन नखोज्नु न रिङ्गटा रे, अझै छाडी त खानिन्छु को।
जोगिने काम नगरौँ है भ्लगमा खाने मान्छे।
तपाईँ तर साँच्ची भनेको सेबे चाहिँ छाडेर मैले काठमाडौँ कुचोले बढाएको के, अब नबढा भने त्यहाँ आन्टीहरू अलिक कडा हुनुहुन्छ नि त। अनि म हुक्काले मारिरहेको रन
मैले छाडेँ नि चाउदै चाउदै निकालेको के त नगर्न भन्छु, होइन सर गर्छ पानी खल खल खनाउनु।
ताल मासु के खाऊ। अनि आन्टीले त्यहाँ आन्टी कडा छ नि त,
कहाँको आन्टी?
त्यो तामाङ आन्टी
ल है हाम्रो सरले पनि ल हान्नुहोस् हान्नुहोस् हान्नुहोस्, राई पो त हौ राई, फेरि नसुरिने सर फेरि।
रिङ्गटा छैन।
तल घाँस पक्रेर क्या दुईवटा घाँस यसो मुरी परेर घुच्चु घुच्चु गरेर थाहा छ नि कति भइरहेको
विवेक दाहरूसँग खाँदा नि धेरै खाएको त्यति बेला चाहिँ।
हो। तर यो पनि धेरैजना लाएर साह्रै मिठो हुने रहेछ।
ल त्यसलाई पनि देखाउ न।
हुन्छ।
यो त अब के, यो त बडी बिल्डर हो नि। लक्ष्मण भाइलाई के देखाउनु अब, बोल्दैन ऊ, बोल्न अलिक।
अब के भन्नु, अब मेरो दाइको भ्लगलाई सब्सक्राइब गरिदिनु।
यति बोल्नु नि सबभन्दा ठुलो कुरा।
परिचय खोल त परिचय।
मेरो नाम लप्सन राई हो,
सबैले एलबी भन्छ।
सबैले एलबी भन्छ। एउटा
निडेनेका सुपुत्र भन्दैन,
निरेनको सुपुत्र।
निरेन निर्मला कति र मजाले मिलेको नाम पनि
नाम अनुसार छोरा पनि मिलेको छ, तर छोरा चाहिँ अलिक बिग्रेको छ। घर केटाको दुई तलेको छ, त्यहाँ ठाउँ छैन अरे, अनि अर्को घरमा सुत्छ अरे केटा। के भन्नु अब, अरूको भन्दा पनि मेरै माउली गाउँ, फेरि मेरो चाहिँ आमाको माइटोतिर सुत्छ अरे,
बहिनीकै छोरा हो फेरि होइन।
के गर्नु,
त्यसको माउले तेरो पनि माउलै हो।
माउले हो त्यही त।
अनि
अनि कत्रो चाहिएको भनेको अब दाइ ठुलो भए अब छुट्टै रुम चाहिन्छ भन्छ खोइ।
के भन्नु
खाली तारेको जस्तो सुद्धाएर पनि ल्याप्छ यस्तो आउँदो रहेछ होइन।
कसरी सर एकताल
ट्याक्क सुत्दा पनि त्यहाँनिर त अलिक उ छ नि त, अलिक वेट छ नि त, सट्ट झ्वाट्टै झर्छ निस्केर।
स्प्रिङवाला हो,
ओहो यो होइन
त्यसो सुत्ने हो यो। अनुहार हेर्नु त अलिक मजाले पुज्छ त्यो कमिलो लाग्यो अलिअलि।
एकछिन अलि एकछिनमा देखाउँला।
यता अनि के पो भन्नु लाग्यो,
के भन्नु
आज उखु खाइँदैन, वासिङ खानुपर्छ। उखु
उखुको उखुको
उखु खानुपर्छ अहिले।
होइन नि, उखु खाइँदैन, वासिङ खाइन्छ।
ए
तल तलको चाहिँ खाऊ है, यताको चाहिँ उखु नखाऊ है।
ल
तल सबै लड्याएको छ, ऊ हिलो हिलो।
उखु त अब उहिलो
यो चाहिँ बान्दा बान्दा अस्ति शीतल डायरा म बारीको फेरि
मेदा मुख हिजो सेतो हावा छ, मर्नै खोजिन्छ
यो
उखु झन् त यस्तो खानुपर्ने उखुहरू।
फेरि यो चाहिँ यसले हिजो धुरो खुवाउँछ, त्यो धुरै के अरे है
साह्रै मिठो भएको ल। आटा है आटा
बाइकको त लुकिङ ग्लास पनि छैन, साइड लाइट पनि छैन त बाउको त बाइकको त।
साइड लाइट प्लेट नम्बरै त छैन तपाईँ साइड लाइटको कुरा।
ए आँट्ला भन्छ दाजुले चाहिँ।
खान्छ जसलाई पनि खाने गरेछ।
तपाईँ बेसीकै मान्छेहरू चाहिँ नखानु न बेसी भन्छ कि।
त्यही त।
म चाहिँ अब लेखबाट झरेको
ल है गाइजहरू आटा खाउँ।
पाकेर बर्बाद भयो। यो खोइ अब चबिस्टिकले खानुपर्छ त्यो,
खुट्टा लाउनु पर्ने थियो, अब खुट्टा पाइनँ पनि त्यतिको लगाइदिनु पर्ने।
त्यतिकै मिलाएर हालिदिनु न आन्टी हुन्छ।
कुन हाम्रो
पल्लो बाह्र सिँगेमा चट्टसँगले हाम्रो चिसो
13 सिँगी चिसो।
नरिवलको पानी यो पनि हान्न, आमाले टाउको दुख्यो भन्दैछ त हान्न
लसुन खाएँ मैले
है। ए लक्षण त हेरेन हौ, उताबाट पनि खाएर आएको रे भरे।
त्यता फेरि हिलो नचिने हिलो पनि यसो हालेर अनि नमिठो छ कहिले।
सेवक दाइ परसम्म मलाई गिटार लगिन्न, म यहाँ अलिकति लाज हुने भयो भन्दिनँ भनेर।
आँटा ल्याएर
त्यही हो, अब चाहिँ काम लगभग सकिसक्यो, घर चाहिँ कलर गर्नु सकिसक्यो, घरलाई कमेरो चाहिँ हालिसक्यो, अब बाँकी कलर गर्नुपर्ने छ। दाइ यो भुइँकोमा पनि कलर गर्नुहुने कि यसमा? यसमा यिनीहरूमा पनि सबैमा नयाँ भने भयो आज यिनीहरू। ए सेबेले हान्छ होला कलर चाहिँ चट्ट। घरभित्र छिरे कति शीतल हुन्छ, बाहिर गयो।
लेखको मान्छे बेसीमा त।
मेरो त आज कालै भयो नि बेसीमा झरेको चट्टसँगले। झ्याल सर्भिसिङ हुँदैछ यहाँ चाहिँ। म त भ्लगर मान्छे चारैपट्टि देखाउनु पऱ्यो नि त यार लप्सन सर यार। यो चाहिँ हाम्रो जेता दाईको चाहिँ चट्ट केरा खेती, केरा खानुहुन्छ भने हामीलाई सम्पर्क गर्नु होला। हजुर चट्ट सबै चारैपट्टि कलर चाहिँ हालिसक्यो, ए त्यो ऊ चाहिँ कमेरा हालिसक्यो। अब चट्टसँगले हामी कलर गर्नुपर्ने हुन्छ। कलर सेवक सर 2 दिन जानुभएको छ। हाम्रो सरको गाउँघर चाहिँ यिनीहरू, तर झोरघारीले घरै देखिँदैन, 10-15 घर हुनुहुन्छ अरे। धुपी सल्लाह खेती त केरा खेती मात्र हो यो चाहिँ दाइहरूको बारीमा, सेवकहरूको बारीमा चाहिँ केरै मात्र हो। अनि अब अरू खेती गर्ने छैन नि त, मान्छे घरमा छैन, एउटा बजु मात्र बस्नुहुन्छ, त्यही भएर हो केरा खेती मात्र सबै ठाउँमा। टाउको चिलरे कमेरोले गर्दाखेरि।
हाम्रो यो जेन्जी तुर्यो तुर्यो बनकोले खायो गाउँले हो। ल गाइजहरू बनकोहरू चाहिँ कहाँ छ त खै? ढोटले चाक खोजियो नै गाह्रो छ फेरि। हजुर के भन्छ त? ओ खोइ कहाँ गयो बाँडा? बन्कले खायो हो बडो। ओहो होइन त्यही पनि
मासु लिनु को जानुभएको?
खायो हो खायो बन्कले।
हजुर। ए के को मासु ल्याउनु भयो? ए
ए पर बन्द अर्को दुई खिटे बन्द गरेर खायो रे।
खै दुई खुट्टे बन्द गरेर।